नेकपा माओवादी केन्द्र दमक नगर समितिले गत वर्ष झैं यस वर्ष पनि ग्रीन दमक क्लिन दमक भन्ने नाराका साथ फलफूल प्रजातिका बिरुवा रोप्ने अभियान सुरु गर्ने भएको छ। दमकमा आज पत्रकार सम्मेलन नै गरेर माओवादी केन्द्र दमकले यस्तो जानकारी गराएको हो। 1 लाख बिरुवा रोप्ने लक्ष्यसहित गत वर्षदेखि सुरु भएको यो अभियानमा अघिल्लो वर्ष 50,000को हाराहारीमा बिरुवा रोपिएको नेकपा माओवादी केन्द्र दमक नगर कमिटिका अध्यक्ष रवि बस्नेतले जानकारी दिनुभयो। बिरुवा सङ्कलन गर्नका लागि पार्टीका दमक इन्चार्ज वेदु गौतमको नेतृत्वमा एक उपसमिति बनाएर बिरुवा सङ्कलन कार्यलाई व्यवस्थित पार्ने काम गरेको बस्नेतले जानकारी दिनुभयो। राजनीतिक दलहरूले उत्पादनलाई बल पुग्ने काम गर्नुपर्ने उल्लेख गर्दै दमक नगर अध्यक्ष बस्नेतले राजनीतिक दलहरूले रचनात्मक काम गरे दलहरूप्रति नागरिकले हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आउने उहाँले बताउनुभयो।
दमकलाई एउटा सुन्दर हराभरा नगर बनाउनको निम्ति गत वर्षबाट हामीले एउटा दमकमा फलफुलको बिरुवा रोपेर वातावरण मैत्री त बनाउने नै सँगसँगै फलफुलका बिरुवा रोपेर यसलाई चाहिँ उत्पादन र आयोजनसँग जोड्न सकियो भनेदेखि चाहिँ यो हाम्रो जुन अभियान छ यो अभियानले चाहिँ देशैभरि चाहिँ यो विस्तार भएर जान सक्छ र देशैभरि यसरी विस्तार भएर जाने हो भनेदेखि हरेक नगरले एक एक लाख फलफुलका बिरुवा रोप्ने हो भनेदेखि नेपाल चाहिँ फलफुलमा आत्मनिर्भर बन्न सक्छ भनेर त्यो उद्देश्य राखेर हामीले सुरुवात गरेका थियौँ।
शनिबारदेखि पुनः अभियान सुरु हुने पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो। नेकपा माओवादी केन्द्र झापाका अध्यक्ष राजु आचार्य अग्निले दमकबाट सुरु भएको यो अभियानले देशैभरि सकारात्मक सन्देश प्रवाह गरेको बताउनुभयो। उहाँले यो अभियान गत वर्षबाट सुरु भएको अभियानको निरन्तरता भएको उल्लेख गर्नुभयो।
हाम्रो कार्यक्रम आज दमकको मात्रै नभएर एउटा देशव्यापी रूपमा एक लिची एक कागती भन्ने हाम्रो नारा थियो त्यतिखेर। अहिले चाहिँ clean Damak, green Damak, Clean Damak भन्ने यसलाई हामीले परिष्कृत गरेको छ यहाँको नगर पार्टीले।
Green Damak, clean Damak.
यो एउटा निरन्तर रूपमा अघि रवि कामरेडले पनि राख्नुभयो, हामीले 1 लाखको लक्ष्य राखेका थियौँ। त्यो 1 लाख हामीले पोहोरको साल 50,000को हाराहारीमा भनेको हामीले 46,000 बिरुवा रोपेको थियौँ पोहोर। अहिले हामीले यसलाई चाहिँ नि कति 30,000 अहिले थप्ने, अहिले हामीले यसलाई अरू 25,000 बिरुवा थप्ने र हामीले एउटा 3 वर्ष योजना बनाएको थियौँ त्यतिखेर नै।
25।
यसलाई निरन्तर रूपमा यहाँको पार्टीले अगाडि बढाइरहेको छ।
भोलिदेखि सुरु हुने अभियान 2 महिनासम्म सञ्चालन हुने जनाइएको छ। अभियानलाई सबै राजनैतिक दलहरूलाई साझा अभियानका रूपमा लिन पनि माओवादी केन्द्र दमकले आग्रह गरेको छ।